बाले फेरि आँखाबाट आँसु बगाए। बुढी देखिस्? अब बुढीलाई फोटोमा हेर्दै भन्न थाले, देखिस् तैँले भन्थिस् नि, तैँले माथिबाटै पठाइस् है, त यहाँ आउँदा त भन्थिस् भगवानका कृपाले छोराछोरीहरू कहिले फर्केर नआए पनि तपाईँलाई भगवानले हेरिरहनुहुन्छ, किन पिर गर्नुहुन्छ भनेर हस्पिटलको त सुतेको बेलामा मेरो काखमा तेरो सिरानी भएको बेलामा आँखामा आँसु बगाउँदै भन्थिस्, मलाई स्वर्गैबाट पठाइदिस् होला है। हेर त चिन्दै नचिनेको मान्छे फेरि आएर मलाई जसै गरेर तँलाई काखमा राखेको थिएँ त्यसै गरेर मलाई काखमा राख्दै बगाउँदै बगाउँदै आँसु बगाउँदै बा भन्दैछ। बा धुरु धुरु रोए, आँखाबाट आँसु बगाए। रातैभरि समय त्यसै बित्यो। अर्को दिन ती आमाले काटेको बत्ती, त्यो आमाको फोटो सँगै लिएर, बा आजको दिनबाट यो बत्ती यहीँ निभे पनि निभ्छ, यो बत्तीको साक्षी म छु बा, अब बत्ती नै सम्झेर मसँग हिँड्नुहोस्। उसले त्यहाँबाट बोकेर गाडीसम्म लिएर गयो। गाडीमा गएर बाटोमा माग्यो, कसैसँग तेल मागेर बुटोल आयो। अब म कहीँ जान्न, म काठमाडौँ जान्छु। बाला गएर उपचार गरायो। हप्ता न पत्ता उहाँको ठुलो प्रोफेसर थियो, देशैले मानेको ठुलो डक्टर थियो, भिसा दियो, मेरो बाबा भेटिनु भयो भनेर। अनि आफ्नो थर जे थियो बाउको थर त्यही बनायो, नाम बनायो, अमेरिका लिएर गयो। बाबु यस्तो हुँदो रहेछ है, बाबु स्वर्ग जाने भनेको अब मेरो बुढी भेटिन्छ बाबुले भन्छन्। होइन बा, हजुर आकाशमा आउनुभएको छ, अब हामी जान्छौँ नि बा। उसले बाला लिएर गयो, अमेरिका लिएर गयो। गइसके पछाडि त्यसको यति ठुलो दरबार जस्तो घर थियो, बगैँचा थिए, नोकर चाकर धेरै थिए, सहयोगी थिए, कामदार थिए, सबै थिए। देशकै चर्चित डाक्टर भएको हुनाले सरकारले सेक्युरिटी गार्ड सबै दिएको थियो। अनि बाउ चाहिँले सधैँभरि बाउको पूजा गर्न थाल्यो। मैले बा कहिले भेटेको थिएन, भाग्यले बाला पाएको छु। सेवा गरेर भन्न थाल्यो, ओहो डाक्टर साहब हजुरको त बाबा हुनुहुन्न, मैले भेटेँ नि मेरो बाबालाई, हेर त मेरो बाबा, अबदेखि कहिले पनि बिहान उठेर मेरो बाबालाई दर्शन गर्नुभन्दा पहिले केही पनि नगर्नु, पहिला दर्शन गर्नु, बल्ल अरू काम गर्नु है। आफैले पनि त्यही गर्थ्यो। बाबालाई पूर्व उत्तरको दिशातिर लगेर जुन कोठा थियो त्यही कोठामा लगेर बसाल्यो। बा यो देउता बस्ने कोठा हो, मलाई थाहा छ बा, मैले पढ्दाखेरिमा भगवान् कस्तो हुन्छ भन्ने थाहा पाएको छु बा। हेर्नुहोस् त, तपाईँ यता बस्ने, ऊ त्यो कुनामा देउता राखेको छ त हजुर यता बस्ने है। बाला नजिकै राख्यो। त्यही कोठाबाट नजिकै बाहिर बगैँचा देखिन्थ्यो, कोही आएपछि देखिन्थ्यो, ढोकाबाट देखिन्थ्यो, सबै देखिन्थ्यो। समय बित्दै गयो, 92 98 वर्षका भए बुढा। समय बित्दै गयो, धेरै उपचार गरेको छ, ट्रिटमेन्ट गरेको छ, केही पनि 98 वर्षका बुढा बिस्तारै लौरो टेकेर बगैँचामा जाने हुन थाले। दिनभरि उपचार गर्न जान्थ्यो, हस्पिटलमा आफ्नो ड्युटी हुन्थ्यो, सधैँभरि ओटी ओभर टाइम काम गरेर पैसा कमाउने इत्यादि गरौँला भन्ने डाक्टरले अब हप्तामा मलाई एउटा नभए दुईवटा बिदा अनिवार्य चाहिन्छ भनेर पहिले निवेदन लेखेर दियो। किन भन्दा मैले मेरो बा आउनुभएको छ, बालाई समय दिनुपर्छ। सधैँभरि हरेक हरेक शनिबार र आइतबार 2 दिन बालाई बगैँचामा राखेर आफू भुइँमा बसेर आफ्नो काखमा बाका खुट्टा राख्दै खुट्टा मालिस गर्थ्यो, तेल लगाउँथ्यो, बा नुहाउनुहोस् भन्थ्यो, नुहाइदिन्थ्यो आफैले। डाक्टर साहब हामी गर्छौँ भन्दा अह, अरू सबै तिमीले गर, नुहाइदिने बाको सेवा चाहिँ तिमीहरूले गर्न पाउँदैनौ, म आफै गर्ने। नुहाइदिन्थ्यो, तेल लगाइदिन्थ्यो, खत बसेका ठाउँहरूमा तेल लगाइदिन्थ्यो, निला भएका दागहरूमा तेल लगाइदिन्थ्यो। बा पल्टनुहोस् त, बाला घोप्टी पारेर पठाउँथ्यो, बिस्तारै ढाडमा तेल लगाइदिन्थ्यो, मालिस गर्थ्यो। यता हेर्नुहोस् त बा, ल अब बस्नुहोस् है, कुर्सीमा बसाउँथ्यो। अनि एकैछिन त्यही बाको अगाडि आफू खेल्थ्यो, हाँस्नुहोस् त बा, हाँस्थ्यो, आफू पनि हाँस्थ्यो। पुतली र गुडिया जस्तै गरेर बालक त्यसले माया गरेर राख्यो, साह्रै माया गरेर राख्यो। बाउले छोरा भन्थे, छोरा भनेपछि पुग्थ्यो उसलाई। सधैँभरि बिहान उठेर बाला गएर ढोग्यो, आफ्नो कोठामा बस्थ्यो, बालाई ढोग्थ्यो र बा सुत्दा बित्तिकै अप्ठ्यारो हुन्छ कि भनेर नजिकै सानो एउटा स्विच जस्तो राखेको थियो, त्यसमा बाले छुँदा बित्तिकै कोही मान्छे जान्थ्यो कोठामा। त्यति सेवा दिएको थियो। समय बित्दै गयो, फेरि 92 98 वर्षका भएका थिए। 98 वर्ष हुने बेलामा के भयो त भन्दा एउटा मान्छे गेटमा आयो, मलाई डाक्टर साहबलाई भेट्नु छ भन्यो, डाक्टर साहबलाई भेट्नु छ। द्वारपालले भन्यो, डाक्टर साहबलाई भेट्न हस्पिटलमै जानुहोस्, अहिले त डाक्टर साहबले घरमा कसैलाई पनि भेट्नुहुन्न।
उहाँको नाता पनि कोही छैन अरे, उहीँ हस्पिटलमा जाने, अफिस भएको बेलामा उहीँ उहाँसँग एपोइन्टमेन्ट लिएर उतै भेट्ने। बिन्ती छ मेरो डाक्टर साहबलाई भेट्ने भनिदिनुहोस् न। आँखाबाट आँसु बगायो कसैले। अनि भित्र गएर त्यो गेटको पालेले रुक्नुहोस् एकछिन डाक्टर साहब, कोही मान्छे रुँदै रुँदै आएको छ, तपाईँलाई भेट्ने भन्छ। ए छैन भन्दैन, केही हुन्न। कस्तो छ, बुढो हो? होइन भर्खरको। ए भर्खरको भए छैन भन्दै, होइन प्लिज बिन्ती छ भनेर डाक्टर साहब 3 घन्टा भयो गेटमा बसेको बसै छ। त्यो डाक्टरलाई भेट्नको लागि पनि 6 महिना अगाडि डेट लिनुपर्ने रहेछ। अनि डाक्टर साहब बाहिर गए, को रहेछ बरा कोही होला भनेर, हजुर को कहाँ भनेर भित्र बोलाए। बालाई पहिला कनामा लिएर गए, कसैको आँखा लाग्छ कि, नचिनेको मान्छे मेरो दरबारमा आएर मेरा बालाई हेर्छन् कि, कसैको आँखा लाग्छ कि, मेरो बाला केही हुन्छ कि, साह्रै चिन्ता मान्दै के गर्यो त भन्दा बालाई लगेर पहिले देउताको ठाउँमा आनन्दले कोठामा राख्यो। अनि बल्ल त्यो मान्छेलाई बोलाएर भेटघाट गर्न थाल्यो। त्यसै गरेर अति धुरु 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 रुन थाल्यो। को भेट्न आएको मान्छे? डाक्टर साहब मेरी बुढी साह्रै बिरामी छिन्, साह्रै नै बिरामी छिन् डाक्टर साहब, अति बिरामी छिन्, बुढीलाई उपचार गरिदिनुहोस् न है। अपोइन्टमेन्ट लिनुभएको छ? छैन डाक्टर साहब, आजै मर्ने हुन् कि भोलि मर्ने हुन् जस्ती भएकी छिन्, खै मस्तिष्कमा ठुलो आघात पुगेको छ अरे, खै के भयो कसो भयो, बर्बादै भएको छ डाक्टर साहब, बिन्ती छ डाक्टर साहब। मस्तिष्कको बिरामी भन्दा बित्तिकै उसले बाउलाई सम्झियो, कठै मेरा बा पनि त्यस्तै थिए। ल हुन्छ त्यसो भए फलाना दिन लिएर आउनु होला, म 10 बजेबाट मेरो अफिस हो, म 9:30 बजे आउँछु, त्यति बेला हेरौँला। गयो, समय बित्दै गयो। उसले उपचार गरेको बुढीलाई निको भएछ। निको भइसके पछाडि फेरि डाक्टरलाई के खुसियालीमा उपहार दिन आएछ, फुल लिएर। डाक्टर साहब मेरी बुढी अहिले मलाई चिन्छिन्, पहिले पागल जस्तै थिइन्, अहिले मलाई चिन्न थालिन्, मलाई पतिदेव भन्छिन् भनेर डाक्टरलाई भेट्न आउन लागेको थियो। त्यत्तिकैमा बगैँचामा कोही बसेको देख्यो बुढो मान्छे, अस्ति आएको मान्छे भएको हुनाले गेट खोलिदियो। आउने बेलामा बगैँचामा डाक्टर साहब बिरामी अर्थात् शनिबार र आइतबारको दिन बिदा ल्याएर बगैँचामा बालाई राखेर घुम्ने कुर्सीमा राखेर आफूले खुट्टामा बाको खुट्टा राख्दै तेल लगाउँदै मालिस गर्थ्यो डाक्टरले। त्यो बुढो मान्छेलाई देख्यो अनि उसलाई लाग्यो होइन कतै कतै चिने जस्तो कस्तो कस्तो। अनि उसले आश्चर्य मान्यो, डाक्टर साहब हजुरलाई इनाम दिन आएको, पहिला कनामा के गर्यो त भन्दा बा यसो उता फर्किनुहोस् त, बाघलाई अरूको आँखा लाग्छ कि भनेर बाको अनुहार उता फर्कायो। बा अनुहारमा घाम पर्छ उता फर्किनुहोस् है, उतातिर फर्कायो। यसले नदेखोस् मेरो बालाई, मेरो बालाई आँखा लाग्यो भने के हुन्छ, अर्कैले केही भन्न सक्छ। अनि कुरा गर्न थाल्यो, धन्यवाद हवस् हजुर, मेरो कर्तव्य निभाएको भइहाल्यो। गयो। अनि बाटोमा फर्केर जाँदै थियो, जाने बेलामा कतै सम्झ्यो होइन कतै मेरा बा त होइनन्, सपना जस्तो लाग्यो उसलाई। गाउँमा छोडेर आएका बा, 70 वर्षको उमेरमा छोडेर आएका बा 80 90 100 हुन थालिसक्यो, 30-40 वर्ष हुन लागिसक्यो, होइन होला भन्छ। अलि पर हिँड्छ, होइन त्यस्तै त्यस्तै लाग्छ। फेरि आफ्नै बाउलाई नचिने जस्तो धर्म आयो। बाटाभरि सोच्दै सोच्दै गयो, होइन बा नै हुन्, बा नै हुन् भन्ने भयो। घरमा गयो, एक दिन दुई दिन तिन दिन चार दिन श्रीमती पागल जस्ती थिइन्, अब त बुढो पागल जस्तो हुन थाल्यो। होइन के भयो कसो भयो, होइन त्यहाँ गएर आएदेखि के भयो, डाक्टरले के गरे तिमीलाई? अनि बैरागी हुँदै भन्यो, हेर मैले मेरो बालाई देखेँ। होइन तिमीले त बा छैनन् भने होइन र, बा मरिसके भने होइन र? श्रीमतीले भने होइन हामीले छोडेर आएका थियौँ, भाइ पनि थिएन, दिदी पनि एउटी क्यानाडा अर्की युके, भाइ अस्ट्रेलिया थियो, कसैले ख्याल गरेको थिएन, तिमीले मलाई नै छोडिदेऊली बालाई हेर्नुपर्छ भनेर होइन तिमीलाई झुट बोलेको थिएँ। श्रीमतीले भन्न थाली, यस्तो पापी पनि मेरो श्रीमान हुँदो रहेछन्, तुरन्त गएर आफ्ना बाला लिएर आऊ, हो कि होइन पहिले चिनेर। अब उसले बालाई ल्याउनको लागि बिन्ती गर्न जान थाल्यो। बिन्ती गर्नको लागि फेरि त्यही डाक्टरकोमा जान थाल्यो। गएको बेलामा के भन्न थाल्यो त भन्दा, बा अब त डाक्टरले कसैलाई पनि नदेखाउनु, बाला देवताको ठाउँमा लिएर गयो। पूर्वोत्तर दिशामा आमाको फोटो राखेको थियो, बाले त्यही फोटो हेरेर पनि रमाउनुहुन्थ्यो। बत्ती निभेको थिएन, सधैँभरि बत्ती बलिरहन्थ्यो, राम्रो मन्दिर जस्तो बत्ती। त्यो आमाको फोटोलाई अरू अरू फोटो बनाएको थियो, फोटोको पछाडिपट्टि बगैँचा बनाएको, अनि त्यो फोटोलाई एडिट गरेछ र कुर्सीमा बसे जस्तो बनाएको, ठुलो फोटो बनाएको थियो। बा यता बस्नुहोस् त, तपाईँ र आमा कस्तो राम्रो सुहाएको। उसले एउटै फोटोलाई पनि धेरै धेरै आकृतिमा ढालेर बालाई खुसी बनाउन राखेको थियो। अब बाले बगैँचामा कोही मान्छे आएर कुरा गर्न लाएको झ्यालबाट देखे, सुन्दै गए, बाउ न हुन्। छोरोको छाया देखेर चिने, फेरि आँखाबाट आँसु बगाउन थाले। बोलेका छैनन्, भित्र कोठाबाट देखिराखेका छन्, बगैँचामा कसैले कुरा गर्दैछ। अनि उसले भन्यो, डाक्टर साहबलाई भन्दै थियो, डाक्टर साहब हजुरले उहाँलाई कहाँ देख्नुभयो? उहाँ मेरो बुवा हुनुहुन्छ। साँच्चै हो डाक्टर साहब, धर्म नढाँटेर भन्नुहोस् न भन्दा आँखाबाट आँसु बगायो। दैवको सत्तुर लाग्छ भन्दै थिए, कसैको नजर लाग्छ भन्दै थिए, सायद लाग्यो होला। मनमा नै भन्यो, अब झुटो नबोलेर भन्न थाल्यो, होइन नेपाल गएँ, बिचरा बा मलाई मेरी आमाले जन्माएर थाहा छैन प्लास्टिकमा लगाएर कन्टेनरमा फाले कि अरे, मेरा बाबुआमा कोही थिएनन्। यहाँको त 4 भैना छोराछोरी अरे, आमा 65 वर्षको हुने बेला बित्नु भएको अरे। एउटा छोरो यतै अमेरिका आएर कहिले बोल्दैन अरे, अर्को छोरो अस्ट्रेलिया छ अरे, कहिले बोल्दैन, केही गरेन अरे। क्यानाडामा भएकी छोरी पनि बोल्दिन अरे। युकेमा भएको 30-40 वर्ष भइसकेछ, बिचमै थला परेर उतै दिशा उतै पिसाब गरेर ओछ्यानमा लड्नु भएको थियो। हेर्नुहोस्, म नेपालमा उपचार गर्न गएको, जाने बेलामा बाटोमा गाडी बिग्रियो, मेरो मोबाइलले काम गरेन, केसैले काम नगरिसकेपछि धिपी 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 बलेको बत्ती देखेँ। बत्ती देख्दा खोज्दै खोज्दै जाँदा यहाँको घर रहेछ। त्यस्तो पिरमा पर्नुभएको बा, तैपनि आमा बितिसके पछाडि आमाको फोटो हेर्दै नजिकै बत्ती बालेर बस्नुभएको रहेछ। त्यही बत्ती निभ्न लागेको रहेछ र ठुलो बोलेको रहेछ। बोलेको बत्ती देखेर बाहिर प्रकाश आयो। बा तपाईँको भगवान् मै हुँ भनेर मैले गएँ, बालाई उपचार गरेँ र लिएर आएँ। अहिले बालाई मैले सेवा गर्न पाएको छु। यो मेरो सौभाग्य हो, भाग्य हो। मेरो बा हुनुहुन्न, तर मैले कागजमा मेरो बा बनाएको छु। उसले भन्यो, डाक्टर साहब उहाँ मेरो बा हो, तपाईँ त्यही ठाउँमा जानुभएको, त्योभन्दा यतापट्टि ठुलो रुख थियो, पक्कै पनि फलानाको रुख थियो होला। डाक्टर साहब तपाईँ उकालो चढ्ने बेलामा ठुलो सिँढी थियो होला, त्यो सिँढीनेरि अझै ठुलो ढुङ्गो थियो होला। हो, त्यो ढुङ्गोबाट सिँढी बनाउन नमिलेको हुनाले गर्दा त्यहाँ मान्छे लडिरहन्थे। हो, त्यही ढुङ्गामा लड्नु भएको अरे बा एकचोटि पानी बोक्ने बेलामा। उसले सम्झाउँदै गयो, उसको आँखाबाट आँसु झर्न थाल्यो। कठै मेरो भगवान्लाई कसैले आज चोरेर लाँदैछ, पक्कै यसले मेरो बाउले भन्न आएको। मनभित्र बहकिँदै आँखाबाट धेरै आँसु झार्यो। बिन्ती भगवान्, मनमा नै पुकार गर्न, बिन्ती भगवान्, अरू सबै लैजा, मेरो घर लान्छु भन्, सबै लैजान्छु भन्, मेरो बाला लान्छु नभन्, बिन्ती भगवान् नभन् नभन्, मनभित्रैबाट भगवान्लाई पुकार गर्न थाल्यो। अनि मलाई मेरो बुवासँग बस्न दिनुहोस् न है, मैले गल्ती गरेँ, तपाईँसँग म जति क्षमा माग्ने हो माग्छु। उसले भन्यो, मेरो त भाग्यमै बाउ छैन, नभएको त आयो भने पनि अर्कैले लान्छ अरे, मेरो भाग्य यही रहेछ। हुन्छ, आजको एक हप्ता त मलाई दिनुहोस् मेरो बासँग बस्न। आँखाबाट आँसु बगाउन थाल्यो। एक हप्ता मात्रै म मेरो बासँग बस्छु, मिल्छ भने म आफै बाभन्दा पहिले मर्छु, सकेछु भने म बाभन्दा पहिले मर्छु। मनमा नै भन्यो, एक हप्ता दिनुहोस्, आउँदो आइतबार आउनुहोस् है। बाला साह्रै माया गर्ला। हिजोभन्दा आज छोरो बाहिर रोइराखेको, घरमा बसेका भित्र देवताको कोठामा बसेका बाले देखेछन् छोरो रोएको, भित्र आँसु बगाइराखेका छन्। धेरै आँसु बगाए। छोरो रोएको देख्दाखेरिमा भित्र बाउ रोइराखेका छन्। पक्कै बाले सुन्छन् देख्छन् भनेर गयो, हत्तनपत्त मुख धोयो, अब साखर सुखुर गर्यो आफू। तत्पश्चात बाको छेउमा गयो, बा किन निराश हुनुभएको, हाँस्नुहोस् त, ल हेर्नुहोस् त म नाचेँ, हाँस्नुहोस्। बा सधैँभरि छोरो जाँदा हाँस्दै रमाउँथे, बाबु हेर त यी आमाका अनुहारमा हाँसे पनि मनभित्रको मैलो छ बाबु, यो आमा हाँसेकी छैन नि, सबै फोटामा हाँसेकी छैन, आमा खुसी छैन बाबु, मलाई त्यस्तो लाग्यो बाबु। बाउले भने, सुनिराखेका थिए, बाहिर आएको मेरै छोरो हो, आफैले जन्म दिएको छोरो किन नचिन्नु? बाउले चिनेका थिए बिचरा। हेर त आमा हाँसेकी छैन होला है। एक हप्तापछि आइतबार बाबालाई लिन आउनुहोस् भन्दैसक्यो छोरोले। के भन्नु कसो भन्नु, आफ्नो बाउको अधिकार भए पो हुन्छ, मेरो त भाग्यमै बा रहेनछ। एक सेकेन्ड जस्तै गरेर एक हप्ता बित्यो, सधैँभरि आफ्नो कोठामा सुत्थ्यो छोरो। अब बा खाटमा सुत्ने र छोरो भुइँमा, बाको खुट्टामा सिरानी लाउने, सुत्ने भने पनि सुत्न सक्दैन थियो। बाको खुट्टातिर सिरानी लान्थ्यो, बाको खुट्टो निधारमा छुवाउँदै छुवाउँदै सुत्थ्यो। बा सँगसँगै जोडिएर सुत्यो भने चाहिँ मृत्युले सँगै लान्छ कि, तपाईँ र म सँगै मर्न पाए हुन्थ्यो। मन मनै भन्छ बाउलाई भन्दै बाउको खुट्टाले टाउको छुँदै छुँदै त्यही झपक्कै त्यत्तिकै गरेर खाटमा टाउको यस्तै गरेर निदाउँथ्यो छोरोले। जब आइतबार आउन थाल्यो, भगवान् घाम नलाए हुन्थ्यो, दिउँसो भए फलानु आउँछ भन्ने भयो। जब घाम लागेको थियो, बगैँचामा कोही नआए हुन्थ्यो भगवान्, आकाश धमिलो भए जस्तो भयो, कतै कतै बादल लाए जस्तो अँध्यारो जस्तो मान्यो उसले आफैले, कठै आज मैले मेरो देवतालाई पठाउँदैछु। बाहिर जाँदै थियो, आफै के भयो त भन्दा दुखी भयो, चिन्तित भयो, पर धेरै चिन्तित भयो। अब मैले हेर्दिनँ, एउटा पशुलाई बाँधेको छ भैँसीलाई गोठबाट पठाउँदा त साउले हेर्न सक्दैनन्, पर जाँदा आँसु बगाउँदै जान्छ, यिनी त मेरो बाउ हुन्, मैले यिनी बाले थाहा नपाउने गरेर यिनको जुठो खान्छु। बाले खाइसकेपछि त्यो थाल माझ्न लिएर जान्छु भने बा थालमा नछुट्नु चाहिँ भनेर त्यो मेरो काम गर्ने मान्छेले त्यो जुठो थालमा भात राखेर मलाई खान दिन्छ। बाको जुठो खान्छु मैले, बालाई थाहा दिन्न मैले कसको जुठो खाउँ, खै मेरा बा। आफै धेरै दुखी भयो। दुनियाँ चिन्तामा भएका मान्छेलाई, मस्तिष्कको बिरामीलाई उपचार गराउने बाबु आज आफै चिन्तित बन्न पुग्यो। सबैलाई मैले उपचार गर्थेँ, अह मैले आफूलाई उपचार गर्न सकिनँ, मैले हेर्दिनँ। त्यो मान्छे आउँछ, आएछ भने बालाई भन्नु, बाले जान मान्नुभएछ भने अह मेरो लागि नरोक्नु, मेरो बाको खुसीको लागि म यत्तिकै छोडिदिन्छु। मान्छेलाई लगायो। अब उतातिर दक्षिण दिशा भनेको त पितृको दिशा हो, यही कोठामा बस्छु भनेर दक्षिण दिशाको कोठामा गएर बस्यो, ढोकेर बस्थ्यो। मनले मानेन आउँछ कि लान्छ कि। माथिल्लो तलबाट झ्यालबाट यसो हेर्दै थियो। बगैँचामा सधैँ जस्तो सेविकाहरूले बाला लिएर गए, सेवा गर्दै थिए। बुढा भएका 102-3 वर्षका बा बिचरा। त्यो मान्छे आयो, तल बसेका बा ट्रस्ट लगाएको रहेछ, तलबाट छाया घाम नपरोस्, घाम परोस् तर पानी नपरोस् भनेर अलि परपट्टि उहाँलाई राखेका थिए। माथिबाट छोरोले बालाई सम्झिँदै सम्झिँदै आँसु बगायो। त्यो टिनको छानाबाट कतैबाट पानी छुइए जस्तो लाग्यो। बाको टाउकोमा आँसुको थोपा आयो, बा रोए। त्यो मान्छे आयो र भन्यो, बा मैले गल्ती गरेँ, बा मसँग हिँड्नुहोस् है। धेरै फकायो, 1 घन्टा 2 घन्टासम्म फकायो। गल्ती गरेँ बा, मेरो जिन्दगीमा तपाईँलाई पाप गरेको हुनाले गर्दा मेरी बुढी बिरामी भई, जुन दिन तपाईँलाई मैले यो घरमा आएर तपाईँको पछाडिबाट देखेँ नि मेरी बुढीलाई निको भयो। बा हिँड्नुहोस् न है, तपाईँ जानु भएन भने मेरी बुढीले भोलिबाट छोडिदिन्छ मलाई। बाउ हुँदा हुँदै मलाई झुट बोलिस् भनेर मलाई घरमा बस्न दिएकी छैन, हिँड्नुहोस् न बा। अनि बाले भने, छोरा भने, हजुर बा, बिन्ती छ छोरा, तैँले जिउँदै कसैलाई नमार, म त बुढो भएको मान्छे मरेँ भने मरिहाल्छु, तर ऊ उहाँ एउटा बाबु छ जसले मलाई बाउ भन्छ बा भन्छ, ऊ त जिउँदै मर्छ। बाबु मलाई थाहा छ, अरू त अरू, त्यसले बिहान बिहान मलाई खुट्टा धुनको लागि कोठामा तातो पानी लिएर आउँछ बाबु, त्यही पानी मिसाएर आफूले नुहाउने गर्छ बाबु, मेरो बाको चरणोदक हो, यसैले नुहाउँछु भन्छ बाबु। त्यसले मलाई त्यति माया गर्छ, मैले खाएको जुठो थाल लिएर गएर त्यसैमा खान्छ अनि बल्ल धुन्छ। बाबु त्यसले बिहान उठेर मलाई नढोगेर कहिले मैले यहाँ आएदेखि मैले थाहा पाइनँ, कहिले पनि अफिस गएको छैन। मेरो मुखमा नपरेको प्रसाद हुँदैन भन्छ बाबु, त्यसले अह केही पनि खाँदैन। अरू त अरू सुरु सुरुमा त बाबु आजकल त ल्याउँदैन, पहिले त अफिसमा दिएको खाजासम्म लिएर आएर मेरो मुखमा लगाएर अनि बल्ल आफूले खान्थ्यो। मैले चपाउनै नसक्ने गिजा लगाएको भए पनि उसले मेरो गिजासम्म छुवाउँथ्यो र आफूले चपाएर खान्थ्यो। त्यस्तो माया गर्छ बाबु। बिन्ती छ बाबु, म होस् न छोरो होस्, मलाई थाहा छ, तेरो छाया चिनेर थाहा पाएको मैले, तैँले मलाई छोरिस्, तर अह तेरा छोराछोरीले तँलाई त्यसो नगरौँ भन्दा बा मेरा त छोराछोरी नै भएका छैन। हो बाबु, बाबा आमालाई पुत्रको कर्तव्य ननिभाइसके पछाडि पुत्र हुँदैनन् बाबु, त्यो पाप लाग्छ, तर मैले तँलाई श्राप दिएको छैन भनेर बाउले भन्न थाले। छोरा मलाई भेट्न जहिले आए आइज, बिन्ती छ छोरा, म यहाँबाट जान्न, मलाई यहाँबाट जाम नभन। त्यति भनिसकेपछि अब धेरै नबस छोरा त यहाँ, मेरो छोरो माथि रोइराखेको होला, हेर त एकचोटि होइन 10चोटि थोपा बस्यो, पक्कै यो त्यसैको आँसु हुनसक्छ। अलि पर गएर हेर झ्यालमा छोरो छ। बाउले माथि हेर्न सक्दैनथे, हेर्ने बेलामा माथि बसेर आँसु बगाउँदै थियो छोरोले। त्यो छोरोले देख्यो, हुन्छ बा, सही नसक्नु भयो, जिन्दगीमा म जतिको पापी यो संसारमा कोही छैन। अनि गयो ऊ छोरो माथिबाट झऱ्यो, बा भन्न थाल्यो, छोरा सधैँभरि खुट्टा आँसुले धुन्थिस्, आज त टाउकैबाट नुहाइदिस् तैँले। होइन नि बा, माथि यसो देवताका पूजा भाँडा धुँदै थिएँ, मैले थाहा पाउँदिनँ, नहेरे पनि थाहा पाउँछु यो तेरो आँसु हो भनेर मैले थाहा पाउँछु। बा कति माया गर्नुहुन्छ है मलाई भन्यो। छोरोले बाबुको खुट्टामा फेरि ढोग्यो, आँसुले फेरि खुट्टा धोइदियो। बाउ रुन्थे, बा नरुनुहोस् न भन्यो। म रुने भने त दुई गुणा रुन्छस्, हुन्छ म रुन्न बाले भने। बाउलाई स्याहार गरेर राख्यो। उता घरबाट श्रीमतीले आइन्दा मलाई यो घरमा प्रवेश नगर भनी डिभोर्स दिई। यता उसको आत्माले मानेन, यस्तो पाप गरेको बाउलाई अब ढोग्न कसरी जाउँ, मेरो भाग्यमा छैन भन्यो। छोरोले बाउलाई देउता जस्तै गरेर घरमा पूजा गरेर राख्न थाल्यो। बा देउता।
जसले जस्तो कर्म गर्यो यही जुनीमा भोग्छ। ए जसले जस्तो कर्म गर्यो यही जुनीमा भोग्छन्। भगवानले दिए पनि पितृदेवले रोक्छन्। भगवानले दिए पनि पितृदेवले रोक्छन्। त्यसैले आमा र बाबालाई कहिले हेला नगरौँ। आमा र बाबालाई कहिले हेला नगरौँ। उनको पिरको उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। बिरहले आमा बाबा रोए भने धरे धरे, बिरहले आमा बाबा रोए भने धर धरे, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम राधे श्याम भजौ राधे श्याम, राधे श्याम राधे श्याम भजौ राधे श्याम। माता हमरे राधा हुन् बाबा घन श्याम, आमा हमरे राधा हुन् बाबा घन श्याम।
हातमा फुल जस्तै खेलाए, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाए। 10 धारा दुधको भारा तिर्न पर्छ आमाको, 10 धारा दुधको भारा तिर्न पर्छ आमाको। राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको, भगवान सम्झी सेवा गरौँ बाबा आमाको। राधे श्याम राधे श्याम भजौ राधे श्याम, राधे श्याम राधे श्याम भजौ राधे श्याम। आमा हाम्रे सीता हुन् बाबा श्री राम, आमा हाम्रे सीता हुन् बाबा श्री राम। हाम्रै लालन पालनमा सारा जीवन बिताए, हाम्रै लालन पालनमा सारा जीवन बिताए। आफ्नो दुःख सुख बिर्से हाम्रै हित चिताए, आफ्नो सुख सबै बिर्से हाम्रै हित चिताए। यति राम्रा बामालाई जसले गर्छ हेला, यति प्यारा बामालाई गर्ने छन् हेला। मरेपछि कुरै छोडो जिउँदै नरक पर्नेछ, मरेपछि कुरै छोडो जिउँदै नरक पर्नेछ। सीताराम सीताराम भजौ सीताराम, सीताराम सीताराम भजौ सीताराम। आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री राधा हुन् बाबा श्री राम। आमा हाम्री सीता हुन् बाबा श्री राम। ल है ल, नातिनु होला के अघि होइन, नातिनुहोस्। अब दिव्य हाम्रो झाँकी तयारी भइसकेको छ, यत्रो बेर बस्नु भएको छ। अघि भर्खर हामीले हिजो मात्र देवादिदेव महादेवको दर्शन यहाँ त पाउन सकेनौँ होइन, आज दर्शन पाइन्छ कि। त्यही भएर अब एउटा छोटो मिठो के उद्घोष गर्दै हुनुहुन्छ हाम्रो उद्घोषकज्यूले, यो ध्वनि यन्त्र अर्पण गर्न चाहन्छौँ। हरिओम। तत्पश्चात हाम्रो झाँकी तयारी छ है त। राधे राधे।
जय भवानी। श्रद्धेय गुरुदेवले साह्रै नै मार्मिक कथा भनेर हामीलाई आँसु वर्ष गराइदिनु भयो। साँच्चै नै बुवा आमाभन्दा ठुला देवता संसारमा कुनै पनि हुनुहुन्न अवश्य नै। अब हाम्रो छोटो मिठो आयोजनामा अब हाम्रा श्रद्धेय गुरुदेवहरूलाई सम्मान पत्र र खादा वितरण गरेर मलाई सम्मान गरिदिनको लागि हाम्रा यस महिला समूहका समितिका हाम्रा महिला दिदीबहिनीहरूलाई मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। मैले एक एकजनाको नाम चाहिँ लिन नभ्याउने समय अलिकता कम भएको कारणले आफू को को समितिको नाममा अघि माथि आउनुभएको थियो उहाँहरू समितिका हाम्रा महिला दिदीबहिनीहरू मञ्चमा आइदिन गुरुलाई सम्मानका लागि गर्नका लागि आइदिन हार्दिक अनुरोध गर्दछु। र हामी चाहिँ सबै दिदीबहिनीहरूलाई तयारी अवस्थामा रहिदिन पनि र सहयोग गरिदिन र प्रमुख श्रद्धेय गुरुलाई खादा र सम्मान पत्रबाट सम्मान गर्न र हाम्रा भक्तजनहरूले ताली बजाएर उहाँको सम्मानप्रति अर्पण गरिदिन हार्दिक अनुरोध गर्दछु। अब यस लगतै हामीलाई यस कथामा सहयोग गर्ने गुरुदेवको सुमधुर वाणीको प्रवचनकर्ता सहवाचकज्यूलाई पनि खादा र अबिरबाट सम्मान गर्न हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि सम्मान स्वरूप ताली बजाइदिनको लागि हाम्रा भक्तजनहरूलाई आग्रह गर्न चाहन्छु। र यसै गरी हाम्रा श्रद्धेय यज्ञ वाचक गुरुलाई पनि खादा र अबिर र पुष्प वर्षाका साथै सम्मान गरिदिन दिदीबहिनीहरूलाई अनुरोध गरी उहाँलाई पनि धेरै धेरै सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु।
अङ्कित।
ताली चाहिँ एकदमै जरुरी छ। ल हाम्रा क्यामेरा दाइलाई पनि त्यो सम्मानको फोटो खिचिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खै त ताली हामीलाई किन?
ल है, तर ताली बजाएर सम्मान गरौँ है पूज्य व्यास गुरुदेवको सम्मानमा।
ल अब सहवाचक गुरुलाई पनि अबिर र खादा र पुष्प वर्षाका साथ सम्मान गरिदिन हाम्रा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। अब चाहिँ अलिक छिटो छिटो गर्नु पर्यो, समय हामीसँग कम भएको र झाँकीको लागि तयारी भइसकेको र हाम्रा दिदीबहिनी भक्तजनहरू आत्तिराख्नु भएको छ। त्यसै कारणले उहाँलाई पनि धेरै धेरै सम्मानका लागि ताली बजाइदिएर धन्यवाद टक्राउन भक्तजनहरूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रा यज्ञ बिहान रुद्री अभिषेक ग्रह शान्ति गराउने श्रद्धेय गुरुलाई पनि खादा र अबिर पुष्पका साथ सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो दिव्य आरती गराउने गुरुलाई पनि अबिर र खादाका साथ सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा भजन मण्डली सुमधुर सङ्गीत गाउने भजन मण्डलीलाई पनि खादा र अबिर पुष्प वर्षाका साथ सम्मान गर्न हार्दिक अनुरोध गर्दछु। भक्तजनहरूले खै त ताली बजाउनु भएको, छमछम नाचे नि नाचाउने गुरु हुनुहुन्छ उहाँ, हामीलाई छमछम नचाएर आनन्दमय गराउने गुरुहरू सम्पूर्ण वाद्यवादक टिमहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै खादा ओढाई उहाँलाई ससम्मान गर्न चाहन्छु। र हामीले स्टेजमा आउन नपाए पनि हामीलाई सम्मान स्वरूप हामीले त ताली बजाइदिएर पनि ठुलो सम्मान हुन्छ। त्यसै गरी हामीलाई सम्पूर्ण यो आयोजना भएको दिनबाट सहयोग गर्ने र परोपकार टेलिभिजनमा देखाइदिएर सबै हाम्रा दर्शकहरू हाम्रो प्रवचनहरूलाई देखाउने हाम्रा क्यामराम्यान भाइलाई पनि खादा र अबिर पुष्पका साथ सम्मान गरिदिन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो साउन्ड सिस्टमलाई कहिले यता कहिले उता जता भन्यो त्यतै यस्तो मिलाई मिलाई बाजा बजाइदिने, सङ्गीतमय रमणीय बनाइदिने हाम्रा साउन्ड सिस्टम दाजुलाई पनि खादा र अबिर पुष्पका साथ सम्मान गरिदिन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अब चाहिँ हाम्रो झाँकीको तयारी पूर्ण भएको छ। श्रद्धेय गुरुलाई चाहिँ म फेरि माइक अर्पण गर्न चाहन्छु।
जय बोलो आनन्दकन्द भगवानको
जय हो।
एउटामा गोठमा बाँधेको गाई फुकाएर जाने बेलामा अरू दिन साउ सँगसँगै हिँड्यो र घाँटीमा दाम्लो छैन भने चाहिँ यो मलाई कतै चराउन जान लागेको छ भन्छ, खुसी हुन्छ। कोही नचिनेको मान्छेले दाम्लो सहित समातेर लिएर जान थाल्यो भने गोठैबाट जाने बेलामा आँसु बगाउँदै बगाउँदै जान्छ। त्यो पशु हो, त्यसमा चेतना छैन त्यति, तैपनि आजसम्म म बसेँ, मलाई छोडी छै भन्छ। साउला फर्की फर्की हेर्छ, कराउँदै कराउँदै जान्छ। म त मान्छे हुँ, म पनि तपाईँ जस्तो मन, मेरो पनि आत्मा छ। यति दिनसम्म, एक दिन दुई दिन होइन, आज आठौँ दिनसम्म कथा सुनाएँ। भोलि नै म काठमाडौँ पुग्नै पर्नेछ, जसरी पनि भोलि बेलुका नभए पर्सि बिहानसम्म फ्लाइटबाट हुन्छ, जसरी हुन्छ काठमाडौँ पुग्नुपर्ने छ, त्यहाँ मिटिङ छ। तसर्थ भोलि नै म यहाँबाट निस्कनु पर्ने हुन्छ। यति दिनसम्म के के भन्यो होला, के के बोल्यो, कथा राम्ररी सुनाइयो कि नराम्ररी सुनाइयो, मैले आफूले सकेसम्म मेरो दक्षता मेरो क्षमताले भ्याएसम्म यही नारायणपुरमै मेरो देवताको पूजा गरेँ र भगवानको आशीर्वाद लिएर हजुरहरूलाई कथा श्रवण गराएँ। कस्तो मान्नुभयो? राम्रो मान्नु भएछ भने कहीँ कतै फेरि यज्ञ हुने बेलामा हाम्रो त्यही गुरुलाई बोलाउने भन्नुहोला, बोलाउनु भएछ भने राम्रै मान्नु भएछ भन्ने बुझौँला। कहीँ कतै घरमा कतै कथा हुनसक्छ, कहीँ कतै अहिले समयमा कहिले पनि छैन। यो मेरो घर हो, दाङ हो, आँगन हो। कहिले पनि मेरो दाङको लागि मेरो दाङ जिल्लाभरिमा जति कथा हुन्छन् मैले कहिले पनि मूल्य तोक्ने छैन। मलाई 5 रुपियाँ दिए पनि यो ठाउँमा यति दिए भनेर पनि मैले आजसम्म कहिले भनेको छैन। मैले यो सङ्कल्प गरेको छु, बिहै गरेछ भने पनि श्रीमतीलाई बिन्ती छ, दक्षिणा सोध्ने काम नगर है। थोरै दिएछन् भने तिमीले मनमा नै केही भन्छौ होला भन्ने हो, सायद सकभर जिन्दगीमा बिहे गर्न नपरे हुन्थ्यो भन्ने छ। यसरी आनन्दले कथा सुनाउँदै बाआमासँग रमाउन पाइएको छ। घरमा बुवा आमाको सेवा गर्छु। कतैभन्दा बुहारी लिएर आए पछाडि छोरो बटारिएको धेरै देखेको छु। मेरा अहिले पनि मेरो बुवा आमा 75 वर्षसम्म बल्ल बल्ल हुनुहुन्छ। समय भयो भने कसैले फोन गरेर सोद्धा पनि काठमाडौँ छु भन्छु, तर म घरमै बुवा आमासँग बसेको हुन्छु, बुवा आमासँगै बस्छु। यतै छु भन्दा कहीँ मिटिङ हुन्छन्, कहीँ विभिन्न कार्यक्रमहरू हुन्छन्, उद्घाटन गर्ने सहभागी हुने भन्नुहुन्छ भनेर यहाँ छैन भनेर म बुवा आमासँगै बस्न मन पराउँछु। साह्रै बुवा आमासँग माया लाग्छ। सानैमा 5-6 वर्षको उमेरमै, अरू 10 वर्षको उमेरमै, त्यो दुध खाने उमेर जस्तै उमेरमा घर छोडेको भएर पनि होला, बाबा आमा छोडेको भएर पनि होला, असाध्यै माया लाग्छ। मैले फोन नउठाए पनि दिनमा 2 चोटि 3 चोटि फोन हान्नुहुन्छ बुवा आमाले। यति मात्र होइन, एक भाइ छोरो भए पो त्यति माया गर्ने भन्नुहुँदो। हामी 6 भाइ छौँ, 6 भाइ 2 बहिनी, 8 बहिनीमा छोराछोरीको एउटै आमा एउटै बुवा, तैपनि त्यति मलाई फोन गर्न भ्याउनुहुन्छ। जुन छोरो घरमा हुँदैन, जुन छोरो आफ्नो साथमा छैन, त्यो छोरो सधैँभरि बाबाआमाको लागि कता गयो होला, के खायो होला भन्ने हुन्छ। तसर्थ पनि मलाई मेरा बाबाआमा मात्रै नभएर सबै बाबाआमाको त्यत्तिकै माया लाग्छ। यहाँबाट गए पनि कहिले बाटोमा देख्दा नचिने जस्तो नगर्नुहोला, बोल्नुहोला, गुरु मलाई चिन्नु भएन भन्नुहोला। धेरै हुनुहुन्छ, सबैलाई आँखामा जस्ताको तस्तै देशभरि लाखौँ भक्तजनलाई कथा सुनाइयो होला। चिनिएन भने म नारायणपुर फलानु भन्नुहोला, बोल्नुहोला, नचिने जस्तो नगर्नुहोला। र यो कथामा जति जति गल्ती भए, कसैलाई मान मर्यादा पुगेन होला, कसैले दान गर्नुभयो ठुला ठुला सम्मान पत्रमा सम्मान गर्न पाइएन होला। बिचरा आयोजक यति कष्टका बावजुद पनि निर्मला दिदी, जसले यज्ञ आयोजना गरिसके पछाडि सुरुवात नहुँदै आफ्नो माइती गुमाउन पुग्नुभयो, तैपनि 13 दिन पछाडि यज्ञमा आएर मरिमेटी लाग्नुभयो। आदरणीय दिदीप्रति म अति ऋणी छु, कृतज्ञ छु, धन्य छु। र यो यज्ञमा यहाँ ल्याउनको निम्ति, कार्यक्रम गर्नको निम्ति अत्यन्तै ठुलो साहस दिनुहुने आदरणीय पुष्पावली दिदीप्रति हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। तपाईँहरू त झन् मेरो हृदयका सम्पूर्ण मर्मस्पर्शी व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूप्रति त झन् धेरै ऋण व्यक्त गर्न चाहन्छु। तपाईँहरूले दिएको ऋण यही दङ्गाली भएको हुनाले पनि यो जुनीमा सायद तिर्न सक्छु जस्तो मलाई लाग्दैन। जुनी जुनीसम्म यस्तै कथा भनेर आध्यात्म जपेर, भगवानको नाम जपेर तीर्थ गएर हजुरको गुण तिर्ने प्रयत्न गर्नेछु। जति हामीबाट गल्ती भए, कहिले ब्यासमा आइएन होला, समयमा आइएन होला, कहिले कुराउनु पर्यो होला, कहिले नाचौँ नाचौँ भन्दा पनि कथा सुनाए होला, कहिले कथाले मन जित्न खोजे होला, नाच्ने भजन गाए हुन्थ्यो भन्दा सुन्ने भजन गाइयो होला। जति जति जे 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 हामीबाट भएका छन् गल्ती भयो होलान्, यी सबै गुरुहरूबाट भयो होला, मबाट भयो होला, यो हाम्रो आयोजक कमिटी सबैबाट भएको गल्ती भरी मैले गरेको गल्ती भनेर मलाई मेरो शिरमा राखिदिनु होला। केही राम्रो केही देख्नुभयो, समाजमा आध्यात्मिक उत्सव भयो, हामीले कथा सुन्न पायौँ भनेर यदि राम्रो केही छ भने चाहिँ तपाईँ आफैले गरेको भनेर आफ्नै शिरमा राख्नुहोला। नराम्रो भरि सबै मलाई लगाउनुहोला, किनकि मैले नै उहाँहरूले बेला बेला बोलाउने बेलामा नसकेर मेरो फुर्सद नभएर अहिलेको समयमा यहाँ आएको हुँ। धेरै बोलाउनु भएको छ यही दाङमा, 4-5 ठाउँमा अझै यज्ञ गर्ने कुरा गर्दै हुनुहुन्छ। मैले भने हतार गर्दैन, नआत्तिनुहोस्। जहिले गरे पनि यज्ञ भने पैसा उठाउनको लागि गर्ने होइन, यज्ञ आध्यात्मको लागि गर्ने हो। यज्ञ भनेको मान्छेलाई आकर्षण दिनको लागि होइन, यज्ञ भनेको आध्यात्म सिक्नको लागि गर्ने हो। जहिले पनि कथामा धेरै पैसा मान्छेले दिन्छ, बिचरा 1 रुपियाँ दिन नसक्ने मान्छे बैरागी बनेर कठै मैले त 1 रुपियाँ पनि दिन सकिनँ भनेर मन दुखाउँदै घर आउँछ। सबैलाई एउटै सम्मान गर्नुपर्छ भनेर यज्ञ गरिएको हो र यज्ञ आध्यात्ममूलक हुनुपर्छ। यहाँ झाँकी पनि थिएन। तसर्थ हामीले कसरी हुन्छ यज्ञमा पैसा घटाउँ र मैले त्यसै भएर पनि मेरो आफै पनि मेरो दाङमा ऋण मानेर आफै पनि 1,11,000 आफैले दान गरेको हुँ। तपाईहरुले अन्त अन्त यज्ञ गर्दा पनि कतै कतै कथामा सम्झनु हुनेछ। मलाई यही दङ्गाली भएको हुनाले, यहीँ खेलेको, यहीँ हुर्केको, यहीँ बसेको हुनाले पनि अवसर दिनुहुनेछ भन्ने अपेक्षाको साथ मैले बोल्ने हवस्।
गुरुदेवको श्रद्धेय भक्ति देखेर मन साह्रै नै आनन्दमय भएको छ र अन्तिम क्षणमा पनि हामीलाई भक्तजनहरूको यो भक्ति देखेर मन आनन्दमय भएर एकजना हाम्रो अन्तिम क्षणमा पनि दानवीर दाताहरूले दान गरेर हाम्रो यो पुण्य कार्यलाई सफल बनाउनु भएको छ। दक्षता फेन्सी पसल सपरिवारबाट हामीलाई 1520 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि धेरै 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 मुरी मुरी धन्यवाद। र यसैको साथै मैले नाम लिँदा अनि दानवीर दाताहरूको दानको शब्दहरू भन्दा अथवा नामहरू भन्दा त्रुटि भएको भए सबै भक्तजनहरूबाट हृदयदेखि माफी माग्न चाहन्छु। र केही भन्दाखेरि गल्ती पनि हुन्छ, हामी पनि हामीले बोल्दा लेख्दा केही त्रुटि पनि भएर भनेको हुन्छ, कुनैले धेरै थोरै हाम्रो दानहरूको पनि केही त्रुटि भएको हुन्छ, त्यसका लागि पनि माफी माग्न चाहन्छु। र यहाँ आजसम्म हामीलाई झलमल्ल गराइदिएर लाइटको व्यवस्था गरिदिने हाम्रा दानवीर सौजन्य गराउने दानवीर हाम्रो राजु भट्टराईजीलाई पनि धेरै धेरै धन्यवाद र सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरी हाम्रो चाहिँ वाइफाईको व्यवस्था गरिदिने हाम्रा वाइफाई तेजेन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ झाँकी आइसक्नु भएको छ, अब रेडी, अब तयारी भएर अगाडि बढ्न म अनुरोध गर्दै म अब हाम्रा चाहिँ बालबालिका नानीहरूलाई चाहिँ अलिकता पछाडि पछाडि सरिदिएर अलिकता झाँकीलाई ठाउँ बनाइदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो माइक चाहिँ म हाम्रो भजन कीर्तन मण्डलीलाई हस्तान्तरण गर्दै म यहाँबाट ओझेल हुन्छु। धन्यवाद।
ल है, अब हाम्रो आमाहरू कसिएपछि हामीले बोल्नै पर्दैन, माताजीहरूले सबै व्यवस्था पनि मिलाइहाल्नुहुन्छ। र पनि अब अझै पछाडि जानु पर्ला, अलिकता त खाली खाली छ, अलिक यसो धेरै सर्नु पर्दैन, एक एक हात यसो सरक सरक पछाडिपट्टि सर्नु, सबैले उभिनु पनि पर्दैन है। है, यता यता छेउछेउमा बस्न पाइएला बरु होइन, अलिकति, किनकि यो आगोको खेल हो, यहाँहरूको शरीरमा त्यो डिजेलको ऊ पनि पर्न सक्छ होइन, त्यही भएर अलिकति पछाडि जानुहोस् यहाँहरू, अझै सरक सरक सर्ने है। मम भन्दै